हेलो साथीहरू, आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ 7 को पाठ 2 प्रजातान्त्रिक व्यवस्थाको एक दशक विक्रम सम्वत 2007 देखि 2017 सम्मको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, विक्रम सम्वत 2008 मङ्सिरमा गठन भएको काङ्ग्रेसको सरकारलाई तोकिएको कार्य के के थियो? उत्तर, विक्रम सम्वत 2008 मङ्सिरमा गठन भएको काङ्ग्रेसको सरकारलाई तोकिएका कार्य निम्न थिए। क. स्वतन्त्र न्याय विभाग खडा गर्ने। ख. लोकसेवा आयोगको व्यवस्थालाई राम्रोसँग लागू गर्ने। ग. सकभर 2009 सालभित्र विधानसभा खडा गर्ने किसिमले निर्वाचन गराउने। घ. जनताका नागरिक अधिकारहरू निश्चित गर्ने। 2 नम्बर, परामर्शदात्री सरकारको छोटो परिचय दिनुहोस्। उत्तर, कार्यकारी अधिकार प्राप्त शासकलाई परामर्श वा सल्लाह सुझाव दिने उद्देश्यले गठन गरिएको सरकारलाई परामर्शदात्री सरकार भनिन्छ। परामर्शदात्री सरकार एक प्रकारको स्थायी सरकार हो जसको मुख्य उद्देश्य निर्वाचनको आयोजना गर्नु र नयाँ निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हुन्छ। यसको गठन सामान्यतया राजनीतिक अस्थिरता वा संवैधानिक सङ्कटको समयमा गरिन्छ। यस सरकारले दैनिक प्रशासकीय कार्यहरू मात्र सम्पादन गर्दछ र कुनै पनि दीर्घकालीन नीतिगत निर्णयहरू गर्दैन। यसको नेतृत्व प्राय सर्वोच्च अदालतका प्रधानन्यायाधीश वा एक तटस्थ व्यक्तिले गर्दछ। 3 नम्बर, राजनीतिक सङ्क्रमण भनेको के हो? विक्रम सम्वत 2007 देखि 2017 को दशकलाई राजनीतिक सङ्क्रमणको अवधि किन भनिन्छ? उत्तर, राजनीतिक सङ्क्रमण भनेको कुनै शासन स्थिति, नियम आदि दिगो नभइसकेको अव्यवस्थित वा अस्थिर समय हो। विक्रम सम्वत 2007 देखि 2017 को दशकलाई राजनीतिक सङ्क्रमणको अवधि भनिन्छ किनभने यो राणा शासनको अन्त्य र प्रजातान्त्रिक व्यवस्थाको स्थापना बीचको सङ्क्रमणकालीन समय थियो। विक्रम सम्वत 2007 मा 104 वर्ष लामो राणा शासनको अन्त्य भयो र देशमा प्रजातन्त्रको स्थापना भयो। यस अवधिमा नयाँ संविधान निर्माण, राजनीतिक दलहरूको स्थापना र सरकार गठनका प्रक्रियाहरू सुरु भयो। तर राजनीतिक अस्थिरता, सत्ताको लागि सङ्घर्ष र विभिन्न राजनीतिक घटनाक्रमले गर्दा देशमा पूर्ण रूपमा स्थिर राजनीतिक प्रणाली बन्न सकेन। विक्रम सम्वत 2017 मा राजा महेन्द्रले संसदीय व्यवस्था भङ्ग गरी पञ्चायती व्यवस्था सुरु गरे, जसले यो सङ्क्रमणकालको अन्त्य गर्यो। 4 नम्बर, विक्रम सम्वत 2007 देखि 2017 सम्मका प्रमुख सामाजिक तथा आर्थिक उपलब्धिको सूची तयार गर्नुहोस्। उत्तर, विक्रम सम्वत 2007 देखि 2017 सम्मका प्रमुख सामाजिक तथा आर्थिक उपलब्धिहरू। सामाजिक उपलब्धिहरू। क. जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना। ख. राजनीतिक स्वतन्त्रता र मौलिक हकको व्यवस्था। ग. नेपालमा पहिलो पटक शिक्षा मन्त्रालयको स्थापना। घ. विद्यालयहरूको सङ्ख्यामा वृद्धि। अङ्ग हवाई सेवाको सुरुवात र विस्तार भएको। आर्थिक उपलब्धिहरू। क. नेपाल राष्ट्र बैङ्कको स्थापना। ख. योजनाबद्ध विकासको सुरुवात पहिलो पञ्चवर्षीय योजनाको तर्जुमा। ग. नेपालमा पहिलो बजेट प्रस्तुत। घ. सडक यातायात र सञ्चार क्षेत्रमा सामान्य विस्तार। अङ्ग उद्योग धन्दाको विकासमा जोड। 5 नम्बर, राजा महेन्द्रलाई महत्त्वाकांक्षी राजा भनिन्छ। उनलाई यसो भनिनुका कारण के के हुन्? उत्तर, राजा महेन्द्रलाई महत्त्वाकांक्षी राजा भनिन्छ। उनलाई यसो भनिनुका कारणहरू निम्नानुसार छन्। क. उनले नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई कायम राख्नका लागि सक्रिय भूमिका खेलेका थिए। ख. उनले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि असंलग्न परराष्ट्र नीतिको अवलम्बन गरेका थिए। ग. उनले देशको विकासका लागि विभिन्न योजनाहरू र सुधारहरू ल्याए, जस्तै पञ्चायती व्यवस्थाको सुरुवात। घ. उनको शासनकालमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो र अन्य देशहरूसँग कूटनीतिक सम्बन्ध विस्तार गर्यो। अङ्ग यी सबै कार्यहरूले उनको दृढ इच्छाशक्ति र देशलाई अगाडि बढाउने महत्त्वाकांक्षा झल्काउँछ। धन्यवाद।